युवतीको हात रगतले कटकटिएको छ। उनले, म कसरी भनौँ, लज्जाबोध हुन्छ मलाई, त्यस ढङ्गको हरकत गरेकी छिन्। पुरुष अङ्गलाई नै चट्टै काटेकी छिन्, गुप्ताङ्ग काटिएको छ, रगत पक्षे भएर रुँदै कराउँदै हार गुहार गरेर अपराधमा संलग्न भएकी युवतीलाई अहिले कराप च्याप बनाएर हिरासतमा राखिएको छ। एकातिर पुरुषद्वारा थोपरिएको बलात्कार, अर्को महिलाले गरेको यो चरम हिंसा। उनले लिडेढिपी गर्न थालिछन्। हामी बिहा गरौँ, विवाहबारीमा बाँधिदिउँ। यी युवतीको अनेक खालका रहस्यमय सम्बन्धहरू पनि बजारमा रङ्गीन सम्बन्धको हल्ला चल्न।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, नमस्कार।
आदरणीय दर्शक पनि यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, सबैले चिनिरहनुभएका जल्दा बल्दा विषयमा टिका टिप्पणी गर्दै आउनुभएका, त्यो विषयमा आफ्ना विचारधाराहरू राख्दै आउनुभएका पुण्य गौतमलाई आज हामीले फ्रेममा निम्ताएका छौँ। विशेष गरी पछिल्लो समय एउटा अलिकति अनौठो घटना घटेको छ। बौद्धमा एकजना प्रेमिकाले एकजना प्रेमीले धोका दियो भनेर आफ्नो प्रेमीको लिङ्ग नै काटिदिएको घटना सार्वजनिक भएको छ र अहिले सो युवाको ओम अस्पतालमा उपचाररत छन् उनी। सोही विषयमा आज छलफल गर्नेछौँ, अन्य सामाजिक घटनाहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यो घटना लिएर पुण्य सरले के भन्नुहुन्छ वास्तवमा?
म सर्वप्रथम त ती 21 वर्षीय सुनुवार थरका, उनको सामाजिक प्रतिष्ठाको निम्ति नाम नभनौँ, ती पुरुष जसको पुरुष अङ्ग नै सखाप पारिएको छ, उनको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र यो पनि भन्न चाहन्छु कि आइन्दा यस्तो घटना यो तीन त्रिलोक 14 भुवन, यो पृथ्वी तलमा, नेपालमा मात्रै होइन दुनियाँमा कहीँ पनि नहोस्। मैले यस्तो घटनाहरू विदेशमा भएको सुनेको थिएँ, कहिले अमेरिकामा, कहिले युरोपमा, कहिले जापानमा, कहिले विभिन्न देशहरूमा भइरहेको हामीले सुनेका थियौँ। नेपालमा यस्तो क्रूर विभत्स आपराधिक वाहियात सुन्दा पनि अत्यन्तै लाज मर्नु अनि एक हिसाबले भन्दाखेरि वास्तविक घटना घटला भनेर कसैले सपनामा पनि चिताउन सक्दैन, तर त्यस्तै घटना भयो। घटनाको बारेमा मैले जब सुने, जब पढेँ, जब बुझेँ, सम्बन्धित ठाउँमा मैले टेलिफोन पनि गरेर सोधेँ, तथ्यहरूको विवरण लिएँ, त्यस विषयमा मैले अलिकति साङ्गोपाङ्गो विवरण राख्न चाहन्छु।
के के बुझ्नु भएको छ त त्यो विषयमा? होइन, यस्तो खालको घटना त अलिकति असह्य पनि हो, होइन?
हजुर,
के के बुझ्नुभयो यो घटनाको बारेमा तपाईँले?
मलाई एकचोटि सम्झना हुन्छ, हलिउडका नम्बर 1 सुपरस्टार ब्राड पिटले भनेको कुरा, शरीरमा मेरा सबै अङ्गहरू मेरो लागि महत्त्वपूर्ण छन्, सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेरो पुरुष अङ्ग भनेर भन्नुभएको थियो। त्यसै गरी मान्छेको निम्ति मुटु कलेजो फोक्सो भने जस्तै एउटा पुरुषार्थको निम्ति, भावी सन्ततिलाई जीवन दान गर्नको निम्ति, सृष्टिलाई निरन्तरता दिनको निम्ति महादेवको प्रतीक पनि शिवलिङ्ग मानिएको छ। त्यसकारणले गर्दाखेरि पुरुष त्यो बिना अधुरो अपुरो हुन्छ। र फेरि त्यहाँ काटिएको घटनाको कुरो आएको छ। जब गुप्ताङ्ग काटिएको छ, रगत पक्षे भएर रुँदै कराउँदै हार गुहार गरेर ती सुनुवार थरका पुरुषले न्यायको भिख पाएको हामीले बुझ्यौँ। घटना बौद्धमा भएको रहेछ। यी 19 वर्षीय तामाङ थरकी युवती जो अत्यन्तै महत्त्वाकांक्षी थिइन् र यिनको प्रेममा एकदमै हुरुक्कै भएकी रहेछन्। पहिला त वान साइडेड जस्तो रहेछ यिनीहरूको बिचमा, पछि हुँदा हुँदा प्रेम सम्बन्ध झाँगियो। त्यो कस्तो प्रेम हो? त्यो प्रेम हो कि घृणा हो? प्रेममा जहिलेसुकै पनि त्याग हुन्छ, तपस्या हुन्छ, माया हुन्छ, समर्पण हुन्छ, प्रेम हुन्छ। विलियम सेक्सपियरले रोमियो जुलियट त्यत्तिकै लेखेका छैनन्, मुना मदन त्यत्तिकै लेखिएको छैन, लैला मजनुको कहानी त्यत्तिकै रचिएको होइन। त्यस कारणले गर्दाखेरि त्यो प्रेम होइन, घृणा हो। घृणाभन्दा बढी क्रूरता हो, क्रूरताभन्दा बढी अपराध र हिंसा हो। म त्यस खालको हिंसा अपराधलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। नेपाली समाजमा, नेपाली सभ्यतामा, संसारको सभ्यतामा यस ढङ्गको घटना घट्नै सक्दैन, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। भएको के रहेछ भने उनले लिडेढिपी गर्न थालिछन्। हामी बिहा गरौँ, विवाहबारीमा बाँधिदिउँ भन्ने कुरा भयो, तर यी युवतीको अनेक खालका रहस्यमय सम्बन्धहरू पनि बजारमा रङ्गीन सम्बन्धको हल्ला चल्न लागिसकेपछि केटाले बिस्तारै दूरी बढाउन लागेको र उनीहरूको बिचमा टसल भएको, सङ्घर्ष भएको, एकले अर्कालाई देख्नै नसक्ने स्थिति पैदा भएको र त्यसको एउटा क्लाइमेक्समा पुग्दाखेरि त ओहो हो, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, ती युवतीको हात रगतले कटकटिएको छ। उनले, म कसरी भनौँ, लज्जाबोध हुन्छ मलाई, त्यस ढङ्गको हरकत गरेकी छिन्, पुरुष अङ्गलाई नै चट्टै काटेकी छिन्। अनि त्यसपछि त्यो गुप्ताङ्ग काटिसकेपछि बौद्धको चौकीले तत्काल इनिसिएसन लियो र ती अपराधमा संलग्न भएकी युवतीलाई अहिले कराप च्याप बनाएर हिरासतमा राखिएको छ।
हिरासतमा अनुसन्धान चलिरहेको छ, सायद न्याय होला। र अहिले ती केटा, सुनुवार केटा जो 21 वर्षको छन्, तिनको चाहिँ ओम हस्पिटलको आइसियुमा राखेर उपचार भएको र उनको अवस्था केही समय अगाडिसम्म गम्भीर भएको भन्ने हामीले सुनेका छौँ। म छिटोभन्दा छिटो उनको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्याय पाउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ। अब हेर्नुहोस्, त्यो पीडा खुकुरीको चोट अचानोले जान्दछ, कठै बडा बिचरा अब कसरी उनको बाँकी जीवन अगाडि बढ्ला। उनको वास्तवमा ठुलो अपूरणीय क्षति भएको छ जिन्दगीमा। उनको परिवारले यो घटनालाई कसरी हेर्ला, उनको स्वास्थ्य कस्तो होला, उनको आगामी जीवन कस्तो रहला। र यी युवती जसले यति क्रूर घटना घटाएकी छिन्, अमानवीय दानवीय घटनाले उनको हात रङ्गिएको छ, यस घटनालाई उनले कसरी ग्रहण गर्लिन् म अहिले ठोकेर केही भन्न सक्दिनँ।
वास्तवमै माया शब्द सुन्यो भनेपछि मन आफै हलुङ्ग भएर आउँछ होइन?
हजुर,
एउटा यति धेरै माया गरेको मान्छेले आफ्नो प्रेमीलाई बरु फकाउँथ्यो होला, त्यतिसम्मको क्रूर व्यवहार गर्नु अलिकति ठिक हो कि होइन? तपाईँको विचारमा के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, हाम्रो शास्त्रले पनि भन्छ, समाजले पनि त्यही कुरा डिफाइन गरेको छ, इन्टरप्रिटेसन गरेको छ। एउटा मान्छेभित्र राक्षस, मान्छे र देवता हुन्छ रे। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, कहिलेकाहीँ दानव जागृत हुँदाखेरि ऊ क्रूर हुन्छ, शैतान हुन्छ, अनि त्यसपछि अट्टहास गर्छ। अनि कहिलेकाहीँ मानवीयता हाबी हुँदाखेरि ऊभित्र दया माया करुणा प्रेम पनि ओतप्रोत हुन्छ। र कहिलेकाहीँ त मान्छे देवतुल्य हुन्छ, आफूलाई सर्वस्व लुटाएर आफूलाई समाप्त पारेर पनि उसले समाजको सेवा गरिरहेको हुन्छ, मान्छेको सेवा गरिरहेको हुन्छ। कोही मान्छे चरित्रगत रूपमा दानवै हुन्छ, राक्षस जस्तो हुन्छ, अनि त्यसपछि महिषासुर जस्तो अट्टहास गर्ने गर्छ। कोही मान्छे स्वभावैले देवता जस्तो चरित्रको पनि हुन्छ, ज्ञानी ध्यानी दयालु कृपालु मायालु आदि इत्यादि। कोही मान्छे मान्छे जस्तै कहिलेकाहीँ सन्किने, रिसाउने, भन्किने, पन्सिने, कहिलेकाहीँ बडो दयालु कृपालु मायालु आदि इत्यादि देखिने। मौसम अनुसार आज धुम्म बादल लागेको छ, अनुहार बादल जस्तै कालो भयो, सूर्य छ्याङ्ग उदाएको छ, घमाइलो दिन छ, ऊ पनि हँसिलो खुसिलो रसिलो देखिन्छ। त्यस ढङ्गको मानवीय स्वभाव त हुन्छ। तर तपाईँले भन्नुभयो नि, त्यहाँ माया प्रेम छैन, त्यहाँ घृणा छ, त्यहाँ अविश्वास छ, त्यहाँ क्रूरता छ, त्यहाँ अपराध छ। त्यसकारण यस्तो घटनालाई म क्रूर घटनाको रूपमा डिफाइन गर्छु र यस्तो घटना तीन त्रिलोक 14 भुवन आकाश पताल धुई पताल कहीँ पनि नघटोस् भनेर मैले कामना गर्न चाहन्छु।
जस्तो हामीले सामान्य अनुसन्धान गर्दाखेरि केही कुरा बुझ्दाखेरि केटा क्रिस्चियन धर्ममा आस्था राख्ने हुन् रे भन्ने कुरा बुझिएको छ होइन? यहाँ धर्मको कुरा नमिलेर हो कि छुट्टिएको भन्ने कुरा पनि बुझ्न सकिन्छ नि।
मैले पनि खोजबिन गर्दाखेरि, चस्मादित गवाहहरूलाई सोद्धाखेरि, त्यो समाजमा गएर के हो त घटनाको यथार्थ भनेर जाँचबुझ गर्दाखेरि के पाएँ भने केटा चाहिँ क्रिस्चियन भएको रहेछ, धर्म परिवर्तन गरेको रहेछ। अब झेलखेलमा लागेको हो कि किनकान भएको हो कि पेलपाल झेलझाल ठेलठाल गरेर उनी बौद्धिस्टबाट क्रिस्चियन भएका हुन् कि अथवा हिन्दूबाट क्रिस्चियन भएका हुन् कि अथवा स्वेच्छाले भएका हुन्। प्राय स्वेच्छाले भएको त मैले कमै देखेको छु, त्यो actually I can't say anything. तर मैले बुझेसम्म केटी बौद्ध धर्मावलम्बी, हेर्नुहोस् त बौद्ध धर्मको यहाँ कस्तो बदनाम गरेको। बुद्ध धर्मले के भन्छ? दया माया करुणा प्रेम सद्भाव जस्ता चिजहरूलाई बौद्धिस्टहरूले अवलम्बन गर्छन्। उनीहरू शान्त हुन्छन्, दुर्वासा जस्तो दारा किटेर त्यसै त्यसै भुइँमा न भाँडा कुकुर र टाढा जस्तो गरेर लखर लखर हिँड्दैनन्, बम्किँदैनन्, तरवार चलाउँदैनन्, छुरा चलाउँदैनन्। या त छुरा चलाएर त्यसरी पुरुष अङ्ग चट्टै काटेको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, बुद्धको हत्या गर्न जाने अङ्गुलीमाल अन्तत बुद्धम शरणम गच्छामि भन्दै बुद्धको शरणमा परेको पाउ परेको घटना तपाईँलाई थाहा छ। बुद्ध धर्म अवलम्बन गर्ने मान्छेहरू शान्तिप्रिय हुन्छन्, हितेरी मितेरी जस्तो सम्बन्ध कायम गर्छन्, उनीहरू हिंसामा विश्वास गर्दैनन्, उनीहरू घृणा अविश्वासमा विश्वास गर्दैनन्। माया प्रेम करुणा सद्भाव शान्ति जस्ता चिजबिजहरू उनीहरूका गहना जस्ता हुन्। यहाँ त यी स्त्री जो बौद्धिस्ट भनिएको छ, बुद्ध धर्म अवलम्बी भनिएको छ, सायद यो सभ्यता नै लज्जित बनाउने, इतिहासलाई नै कलङ्कित पार्ने यो घटना को बारेमा म के भनौँ। हुन त 100% ठोकुवा गरेर उनले नै हो त्यही घटना घटेको भनेर मैले यसरी इन्टरप्रिटेसन गर्न चाहन्न। 0.1% भोलि हामीले गरेको प्रेडिक्सन अथवा हामीले गरेको इन्टरप्रिटेसन रङ भयो भने अहम मम भनौँला, अनि कन्फेसन्स गरौँला, शिर निहुराउँला, नमन गरौँला, त्यो छुट्टै कुरा हो। मैले यति कुरा भने कि अहिले वास्तवमा मैले भर्खरै के सुनि भने उनले आफ्नो अपराध पनि कबुल गरेकी छिन्। त्यो कुरा सार्वजनिक मिडियामा छिट्टै आउला।
पक्कै पनि देशभर यही घटना अलिकति बेग्लै अनौठो भयो, यो पहिलो घटना पनि होला सम्भवतः होइन, तर यस्ता घटनाहरू नभएर अरू अन्य बलात्कारका घटनाहरू होइन, अन्य सामाजिक घटनाहरू धेरै भइरहेछन् देशमा पछिल्लो समय।
हजुर, हो।
यो कुरालाई कसरी आकलन गर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, मेरो त प्रष्ट कुरा छ। अहिले हत्या, हिंसा, लुट, बलात्कार, अपराध जस्ता घटनाको ग्राफ हत्तै बढेको हो कि अथवा मिडियाले ल्याम्प लाइटमा ल्याएको हुनाले घटनाक्रममा बढोत्तरी देखिएको हो? यो विषय खोजबिनको विषय होला, रहस्यमय विषय होला, तर मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, हामीले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिँदा लिँदै यस ढङ्गले एउटा पुरुषको अङ्ग काट्ने, कसैलाई जिउँदै जलाउने, कसैको हत्या गर्ने, काहीँ त स्त्रीलाई, नारी जातिलाई बढी दमन गरिएको, थिचोमिचो गरिएको, पेलपाल झेलझाल ठेलठाल गरिएको, ऐरे गैरे नथुकैरे कुडा कर्कट झार पत्कर जस्तो पेलपाल झेलझाल ठेलठाल गरिएको घटना पनि तपाईँले निहाल्न सक्नुहुन्छ। यस ढङ्गको क्रूर घटनाको विषयमा नेपाली समाज अहिले वास्तवमा यो घटनाको साक्षी भइरहँदा हजारौँ बिच्छीले टोके जस्तो पीडाको अनुभूति गरिरहेको छ र यस्ता घटना विरुद्ध, यस्ता अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ, अपराधीलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ। म यही भन्न चाहन्छु।
तर नेपाल सरकारले त्यस्तो गर्दैन नि
गरेको छ, कानुनको कडाइका साथ पालना भएको छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस विषयमा अलिकति घोतिनुपर्छ, अध्ययन मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ।
पक्कै पनि। तर मान्छे त्यो फेरि त्यही विषयमा जोडियौँ होइन, विशेष गरी आज त्यही विषयमा चर्चा गर्छौँ, मैले स्टार्टिङमा पनि भनेको थिएँ होइन।
हजुर हजुर,
तर मान्छेमा माया पलायो सुरुमा, माया बस्यो उनीहरूमा होइन, पछि उनीहरूमा कुरा मिलेन, के यी यावतका विभिन्न कुराहरूले कुरा मिलेन होला होइन, तर पनि अब मेरो हुँदैन भनेपछि अर्काको पनि हुन दिँदैन भन्ने एउटा मानवमा हुन्छ नि त्यो धारणा होइन।
होइन, त्यो चाहिँ त्यसलाई माया भनिँदैन साथी। मायामा स्वार्थ हुँदैन, माया निस्वार्थ हुन्छ, माया मिसावट रहित हुन्छ, बोसो रहित हुन्छ, माया धोका रहित हुन्छ। मायामा गुमाउनु पनि उपलब्धि मानिन्छ, किनभने हरेक सफल प्रेमहरूको नयाँ इतिहास रचिएको छैन। लैला मजनु, मुना मदन, रोमियो जुलियट, यी सब असफल प्रेम कहानीका उत्कृष्ट नमुना हुन्। त्यस कारणले गर्दाखेरि आफूभन्दा दर्जनौँ किलोमिटर टाढा सात समुद्र 100 समुद्र पारी भए पनि सम्झना जीवित रहन्छ भनेर सच्चा प्रेमी प्रेमिकाहरूले यसरी प्रेम कथा लेखेका छन्। हामी त त्यो दुनियाँमा छैनौँ, त्यो दुनियाँभन्दा लाखौँ लाख माइल टाढा छौँ। त्यसकारण मैले तपाईँलाई यति भने, म कुनै लभ गुरु पनि होइन, म कुनै प्रेमशास्त्र सिकाउने अथवा त्यसमा दक्षता हासिल गरेको कुनै मास्टर पनि होइन, तर मैले बुझेको कुरा के हो भने त्यो मायामा स्वार्थ, धोकाधडी, क्रूरता, हिंसा, अपराध हुँदैन। सहिष्णुता हुन्छ, त्याग हुन्छ, बलिदान हुन्छ, अनि त्यसपछि एक आपसमा जहिले सुकै पनि सद्भाव र विश्वासको एउटा सेतु पुल बाँधिएको हुन्छ, त्यसलाई भनिन्छ चोखो माया। तर यहाँ चोखो मायाको नाम बदनाम भएको छ र यहाँ धोखाधडी भएको छ, यहाँ अपराध भएको छ, हिंसा भएको छ, क्रूरता भएको छ। यस खालको घटना अब काहीँ पनि नघटोस् कामना गरौँ।
तपाईँको 10-11 मिनटको विचारधारा सुनियो, तपाईँको विचारधारा सुन्दाखेरि तपाईँले केटीको मात्रै गल्ती थियो, केटाको गल्ती थिएन भन्ने कुरा बुझ्न सकिन्छ नि यो कुराले।
हजुर, म पटक्कै त्यसो भनिरहेको छैन। गहिराईमा गएर अनुसन्धान गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, न्यायिक राजहंस जसरी रौँ चिरा केलाएर यसको विषयमा इन्टरप्रिटेसन गर्नुपर्छ। केटाको पनि गल्ती नै छैन, दुधले नुहाएको चोखो पवित्र गङ्गाजल छर्किएको गौतले नुहाएको हिरामा हिरा, कोहिनुर हिरा जस्तो अथवा 24 क्यारेटको सुन जस्तो एकदम स्फटिक जस्तो मैले भनेको छैन। कमी कमजोरी उसको पनि होला, त्यस विषयमा अनुसन्धान गर्नु पर्यो। के कारणले ती युवती थिङ अथवा तामाङ थरकी युवती त्यति आवेशमा आइन्, उत्तेजनामा आइन्, क्रूरतामा आइन्? लौ केटाको केही गल्ती नै थियो, कमजोरी नै थियो भने पनि त्यसको सजाय त्यो हो त, त्यस्तो हो त? हेर्नुहोस्, एकातिर एक्सट्रिम छ बलात्कार। इन्डियामा तपाईँले देख्नुभयो, नोभेम्बरमा एउटा युवतीमाथि, पशु डाक्टरमाथि 4 जना अपराधी जल्लादहरूले जिउँदै दिउँसै बलात्कार गरेर सरेआम बीच बजारमा जलाएर मारेका थिए। आज त्यहाँ इन्काउन्टर भएर उनीहरूलाई समाप्त पारिएको छ, मान्छेले त्यसलाई स्वागत गरेका छन्। म क्रूर घटनालाई स्वागत गर्न चाहन्न। एकातिर पुरुषद्वारा थोपरिएको बलात्कार, अर्को महिलाले गरेको यो चरम हिंसा, यो बिचमा हामीले कम्पेरेटिभ अध्ययन गर्दा तुलामा जोख्दा 20 को 19 देखिँदैन, उस्तै उस्तै अपराधको प्रकृति भनेर मैले भन्न रुचाउँछु। त्यस कारणले गर्दाखेरि यस्तो घटना फेरि पनि म कामना गर्न चाहन्छु, यहाँ मात्रै होइन दुनियाँभर काहीँ पनि नघटोस्।
हस्, यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले यावत घटनाहरू निहालिरहनु भएको छ। कपिलवस्तु घटनाको विषयमा मैले बोलेको छु। कपिलवस्तुको गोरु सिंगेमा जसरी एउटा बुहारीले आफ्नो पिता तुल्य ससुरालाई छिया छिया पारेर टुक्रा टुक्रा पारेर समाप्त पारेको घटना तपाईँहरूले निहाल्नु भएको छ।
पक्कै पनि।
त्यसै गरी बुटवलमा एउटा मानसिक रोगी छोरोले आफ्नो बाउ आमालाई मुला काटे जस्तो चट्टै काटेको घटनाले पनि हामीलाई विक्षिप्त बनाएको छ। हामी दुखी भाव विह्वल भएका छौँ। अहिले यही घटना पनि तपाईँ हेर्नुहोस्, यही बौद्ध परिसर वरिपरि घटेको घटना, ती तामाङ युवतीले सुनुवार थरको केटाको पुरुष अङ्ग चट्टै काटेको घटना, यी सबै मानवीय सभ्यता विरुद्धका एउटा क्रूर प्रहार हुन्, लज्जा हुन्। यस्तो घटना यो वास्तवमा न कसैले सपनामा चिताउन सक्छ न विपनामा सोच्न सक्छ। र तीन त्रिलोक 14 भुवन, यो पृथ्वी तल, यो ग्रह, यो गोलार्ध कहीँ पनि यस खालको क्रूर घटना नघटोस् हामी कामना गर्न चाहन्छौँ। मौका दिनुभयो, क्यामेराम्यान साथीहरू आइदिनु भयो, मेरा विचारहरू एक्सप्रेस गर्ने एउटा उत्कृष्ट प्लेटफर्म बनेको छ सामाजिक सञ्जाल। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति भव्य लटालट सफलता तपाईँहरूलाई मिल्दै जाओस्, म यही कामना गर्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। भिडियोमा क्लिक गर्न साथ, युट्युबमा क्लिक गर्न साथ भिडियो आइजाला। हस्त, धन्यवाद, नमस्कार।